Hello everyone, welcome to Code AI Technologies. आजको यो भिडियो मार्फत म तपाईहरूलाई एउटा गुड न्युज सेयर गर्न गइरहेको छु। अब कोड एआई टेक्नोलोजिजको फिजिकल ब्रान्च फुल्ली फङ्सनल भइसकेको छ र यसको एक्ज्याक्ट लोकेसन बालकुमारी 9 ललितपुरमा छ। र यो अफिस भिजिट गर्दा यदि तपाईहरूलाई एक्ज्याक्ट फिजिकल लोकेसनमा आउन गाह्रो भयो भने तपाई खासमा बालकुमारी एनसिआइटी जुन कलेज छ त्यही नजिक रहेको छ र बालकुमारीमा तपाईलाई I believe एउटा हाउसिङ, ठुलो हाउसिङ भन्ने थाहा होला, सनराइज होम्स, त्यसकै साइडमा रहेको छ कोड एआई टेक्नोलोजिज, राइट। यो कुरा एउटा यो भिडियो मार्फत सेयर गर्नु थियो। र अर्को कुरो, योभन्दा नि एक्साइटेड कुरो जुन म तपाईँहरू बिच सेयर गर्न चाहन्छु त्यो के छ भने पछाडि कोड एआई टेक्नोलोजिजमा फिजिकली म फर्स्ट ब्याच स्टार्ट गर्न गइरहेको छु र त्यो फर्स्ट ब्याच प्रोग्रामिङ इन सीको हुनेछ। एन्ड अगाडि बढ्नुभन्दा पहिल्यै म आफ्नो डियर स्टुडेन्ट्स एन्ड साथीहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु जसले एकदम पोजिटिभ रेस्पोन्स गर्नुभयो, रजिस्ट्रेसन फर्महरू भरिदिनु भएकोमा, आफूले रजिस्टर गरिदिनु भएकोमा। एन्ड जसले रजिस्टर गरिसक्नु भएको छ तपाईँलाई अफिसबाट कल आउँछ 2-3 दिन क्लास हुनुभन्दा 2-3 दिन अगाडि क्लासको डिटेल्स, टाइमिङ सबै सेयर गरिन्छ। र यदि तपाईँ फर्स्ट टाइम यो इन्फर्मेसन प्राप्त गर्दै हुनुहुन्छ भने पछाडि तपाईँको लागि यो गोल्डेन अपर्च्युनिटी छ। यदि तपाईँ आफूलाई फ्युचरमा सफ्टवेयर डेभलपमेन्ट इन्जिनियर बन्छु भनेर सोच्नु भएको छ भने पछाडि यो कोर्स, राइट, तपाईँको लागि एकदम सुटेबल हुन्छ। तपाईँ क्लास 9, 10 स्कुलिङमा हुनुहुन्छ अथवा प्लस टूमा हुनुहुन्छ अथवा कम्प्युटर साइन्स रिलेटेड डोमेन्स कुनै इन्जिनियरिङ गर्दै हुनुहुन्छ, कुनै ब्याचलर गर्दै हुनुहुन्छ, जहाँ कि तपाईँलाई कतै सुन्नुभएको छ यार कोडिङ भन्ने कुरो त छ, किनभने अहिले त झन् एआई सुन्नुभएको छ, कोडिङ त सुन्नुभएकै नै होला होइन। यदि कोडिङ सिक्ने रहर छ भने यो तपाईँहरूको लागि बेस्ट अपर्च्युनिटी छ, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। अलरेडी यो क्युआर कोड जुन देखिराख्नु भएको छ त्यसलाई स्क्यान गरेर आफूलाई रजिस्टर गर्न सक्नुहुन्छ भने पछाडि दिएको डिस्क्रिप्सनमा लिङ्क सेयर गरिदिएको छु, त्यहाँ नि गएर आफूलाई रजिस्टर गर्न सक्नुहुन्छ। र केही कुराहरू तपाईँहरूलाई म सेयर गर्न चाहन्छु यसमा। अब हेर्नुहोस्, तपाईँ प्रोग्रामिङ इन सी जहाँबाट नि सिक्न सक्नुहुन्छ, अहिले धेरै रिसोर्सेसहरू एभाइलेबल छ, राइट। तर मैले के सोचेँ तपाईँहरूलाई यो नि सेयर गरौँ कि मसँगै किन, राइट, यो नि सबभन्दा ठुलो एउटा प्रश्न उठेर आउँछ हो। यो क्वेसनको एन्सर दिनुभन्दा पहिले सबभन्दा पहिला म आफ्नो इन्ट्रोडक्सन तपाईँहरूलाई दिन चाहन्छु, किनभने हुनसक्छ तपाईँ यो भिडियो कोड एआई टेक्नोलोजिज र मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ होला। म कोमल यादव र मैले आफ्नो master in computer science and engineering IIT कानपुरबाट गरेको छु। मैले आफ्नो ब्याचलर र मास्टर दुवै कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङमा गरेँ र दुवै मैले फुल स्कलरसिपमा गरेको छु। अर्को कुरो, म मल्टिनेसनल कम्पनीमा अहिले as a lead software development engineer काम गरिरहेको छु र त्यहाँ म आफैले डेभलपमेन्ट, आफ्नो टिमको म्यानेजमेन्ट र सोलुसन आर्किटेक्टिङ नि म गर्छु, राइट। यतिको एक्सपिरियन्स छ मसँग। Almost around I think May 25तिर मेरो 6 इयर्स कम्प्लिट हुन्छ सफ्टवेयर डेभलपमेन्ट को जर्नीमा। त्यही भएर मसँग मैले धेरै थुप्रै प्रोजेक्ट्सहरूमा काम गरेको छु, वेब डेभलपमेन्टदेखि लिएर तपाईँको मेसिन लर्निङ, डिप लर्निङ, अहिले त तपाईँको जेनेरेटिभ एआई, एलएलएम्स भने पछाडि रुटदेखि लिएर एकदम टपसम्म म आफ्नो सानो क्यारियरमा धेरै डाइभर्सिटिज अफ प्रोजेक्ट्समा एक्सपिरियन्स गरिसकेको छु, डेभलपमेन्ट गरिसकेको छु, टिम म्यानेजमेन्ट गरिसकेको छु, सब कुरो छ। And I feel I am now good enough to guide my dear brothers and sisters. र मैले आफ्नो मास्टरमा डिप लर्निङमै थेसिस गरेको थिएँ। यो मेरो भयो। अर्को कुरो, यो पछाडि मेरो अर्को के अकुपेसन रहेको छ भने पछाडि म एज अ प्रोफेसर ब्याचलर्स र मास्टर्सहरूलाई नै पढाउने गर्छु। एनसिआइटी कलेजमा म अहिले पढाइरहेको छु। डिफ्रेन्ट सब्जेक्ट्सहरू ब्याचलर र मास्टर्सलाई पढाउने गर्छु। मास्टर्सलाई म स्पेसली ब्लक चेन पढाउने गरेको छु र अहिले नै कन्टिन्यू गरिरहेको छु, राइट। अनि लास्टली मलाई फुर्सद भएको बेला मेरो जुन युट्युब च्यानल छ कोड एआई टेक्नोलोजिज, म त्यहाँ नि आफ्नो भिडियोज, लेक्चर भिडियोजहरू हाल्ने गर्छु। म कोड एआई टेक्नोलोजिजको फाउन्डर त छु, तर मेरो मेन हबी भनेको टिचिङ रहेको छ। त्यही भएर म किन अरूभन्दा अलि युनिक छु र किन म कुनै कन्सेप्टलाई एकदम मजाले म आफ्नो भाइ बहिनीहरूलाई बुझाउन सक्छु, त्यो कुरो तपाईँ युट्युबमा गएर मेरो भिडियोजहरू हेरेर फिल गर्न सक्नुहुन्छ रजिस्टर गर्नुभन्दा पहिले, राइट। यति भनिसके पछाडि तपाईँहरूले एउटा कुरो फिल गर्न सक्नुहुन्छ कि मैले यो इन्स्टिच्युट मात्र मेजर फाइनेन्सियल एस्पेक्टले खोलेको छैन। मेरो मेजर गोल के छ, हबी त छ र म आफ्नो भाइ बहिनीहरू साथीहरूलाई हेल्प गरौँ, राइट। कि यदि तपाईँहरूको सिक्ने इच्छा छ, कोडिङ सिक्ने इच्छा छ, अहिले म प्रोग्रामिङ इन सीबाट स्टार्ट गरिरहेको छु, पछि वेब डेभलपमेन्ट, त्यसपछि डेटा साइन्स, मेसिन लर्निङ, एकदम डिटेलसम्म जाउँला।
र यदि तपाईलाई सिक्ने रहर छ भने पछाडि र तपाईलाई केही फीको नि प्रब्लम भयो भने तपाई डाइरेक्टली मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनभने त्यो फीले गर्दा तपाई यस्तो नसोच्नुहोस् कि यो कोर्स म गर्न सक्दिनँ। You directly can contact me र तपाईसँग यदि त्यो भुख छ, राइट, त्यो सिक्ने रहर छ भने म सिकाउन तयार छु, तपाई सिकेर देखाइदिनुहोस्, राइट। र मसँग पढ्दा तपाई सुरुमै केही तपाईको पेमेन्ट यस्तो यहाँ कोडिआई टेक्नोलोजीमा त्यस्तो केही छैन, तपाई मजाले डेमो क्लासेसहरू गर्नुहोस्, तपाईलाई एकदम सेटिस्फ्याक्सन फिल भयो भने मात्र कन्टिन्यू गर्नुहोस्, नत्र भए त्यतिखेर तपाईले बाई बाई गर्न मिल्छ मजाले, है त। यो कुरो नि एकदम एकदम डिटेल, राइट। सबजना हामी भन्छौँ जेनजी जेनजी, तर रियालिटीमा जेनजी भनेको यस्तो एडमिनिस्ट्रेसन बनाउने मेरो सानो कोसिस छ। त्यही भएर तपाईँ आएर मजाले फिल गर्न सक्नुहुन्छ, पढाउने टेक्निक कसरी पढाइन्छ सब कुरो हेर्न सक्नुहुन्छ, राइट। र म तपाईँले एकदम ग्यारेन्टीको साथ के भन्न चाहन्छु कि मैले पढाएको यदि तपाईँलाई कुनै साथीहरू कुनै भाइ बहिनीहरू भेटाउनु भयो भने उहाँसँग सोध्नु कस्तोको एक्सपिरियन्स छ। अहिलेसम्म मैले पढाएको कुनै पनि कम्प्युटर साइन्स डोमेनको कन्सेप्ट यस्तो छैन जुन कि म आफ्नो स्टुडेन्ट्सहरूलाई त्यसको प्र्याक्टिकल इम्प्लिमेन्टेसन सिकाएर र उनीहरूले आफै इम्प्लिमेन्ट गरेर देखाउँछ मेरो क्लासमा, यतिसम्म म गरेको हुन्छु, इभन इन कलेजेस, राइट। कुनै पनि कन्सेप्ट म थ्योरिटिकली खतम गरेको हुँदैन, सिलेबसमा थ्योरिटिकलै हुन्छ, तपाईँहरूलाई थाहा छ जहाँ जहाँ, तर म हरेक कुरो प्र्याक्टिकली र मेरो स्टुडेन्ट्सहरूले नि मजाले कोडिङ गरेर त्यो कन्सेप्टलाई भ्याएको हुन्छ। That's all from my end in this video. Let's meet in the next video. Have a good day. Take care. Bye bye.